सिलगढी जाँदाखेरि है।
है।
गाइस स्टार्ट हुन्छ पर हेर्नुहोस् न परसम्म। मार्केट भैया मार्केट। एउटै सामान है हामीले सबै जग्गा पाउँछौँ। यतापट्टि पो आइपुग्यो त हौ यो रोड।
Meghdoot Cinema Hall.
हजुर रहेछ। ए लगेको है गाइस 100 रुपिस, 100 होलसेल रेटमा। अनि तपाईँहरूलाई पनि कुछ फाइदा होस् भनेर हाम्रो गाउँ 29 माइल यस्तो छ हेर्नुहोस्। अनि मसँग ब्रो यता पवन। म चाहिँ सिलगढी जाँदैछु भने है, सिलगढी चाहिँ साथीसँग जाँदैछु। अनि साथी चाहिँ आउँदैछ, उसलाई नै वेट गरेर एकछिन है बस्ने, हेर्छु कतिखेर आउँछ। आज ब्रोको त लोड छैन नि त,
लोड सोध्नुपर्छ होला।
है। र सबै साथीहरू ड्राइभर नै छ है गाइस। अनि यो भ्लग चाहिँ म सिलगढीबाट नै सुरु गर्नेछु। अनि आजको भ्लग सिलगढीको हुनेछ है। ए गाइस कस्तो छ? सिलगढीको म यता अब ब्रो उज्जवलसँग जाँदैछु। अनि हेर्नुहोस् न यहाँनिर है। Yes bro, yes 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 yes. र आज सिलगढी जाँदाखेरि है, ए हाती हेर्नुहोस् है यहाँ। आमामा।
कत्रो कत्रो दाँत हौ है।
गाइस अहिले घडी चाहिँ म आइपुगेँ सालगोडा है। अनि सालगोडाबाट चाहिँ तपाईँहरूलाई देखाउनु पर्दाखेरि यस्तो छ है, हेर्नुहोस् है। यो चाहिँ मोड हो, जुन चाहिँ मोड है बिएसएफ रोड भनेर पनि चिनिन्छ। अनि यहीँबाट नै जान्छ हामी चेकपोस्ट, पानट्याङ्की मोड अनि मार्केट। यति मात्रै नभएर धेरै जग्गा हेर्नुहोस् यहीँबाट नै टोटोहरू लाग्छ। यस्तो छ मासुको गोस्कान खसीहरू पाउँछ यहाँ चाहिँ। र म चाहिँ यहाँबाट जानेछु टोटोमा। सालगोडा है, सालगोडाको हाट पनि यहीँ लाग्ने गर्छ। अनि सोमबारको दिन चाहिँ एकदमै ठुलो मार्केट लाग्ने गर्छ है। अपोजिटमा फ्लाइओभर हेर्नुहोस् त। गरम एकदमै ज्यादा मात्रामा छ है सिलगढीमा, गरम चढिसकेको रहेछ। आगे बैठेंगे। र म चाहिँ टोटोमा चढिसकेको छु गाइस। चेकपोस्ट। यस्तो छ है, हेर्नुहोस् है, जाम लाग्छ किनभने फ्लाइओभर बनिँदैछ नि त है, अझै कम्प्लिट भएको छैन। ठिकै भैया। र अहिले घडी चाहिँ म आइपुगेँ चेकपोस्ट है, गुइमेल चेकपोस्ट। यस्तो छ हेर्नुहोस्, यो पारिपट्टिको रोड, यतापट्टिको, अनि यो साइड। अहिले कहाँ चिन्छ भने यो बिचमा पहिला एउटा सानो बडे पार्क जस्तै बनाएको थियो, अनि बिचबाट जुन चाहिँ पानी पनि निक्लिन्थ्यो। अहिले हेर्नुहोस् त त्यो छ छैन, सबै फ्लाइओभरले गर्दाखेरि एकदमै रोडको चौडाइ त हामी यहाँनिर अन्दाज गर्नु सक्दैनौँ। जुन चाहिँ यहाँबाट स्टार्ट हुन्छ पर हेर्नुहोस् न परसम्म। अनि यो साइड सानो बडे बजार लाग्छ, जुन चाहिँ बङ्गला बजार पनि भन्छ। गरम त एकदमै ज्यादा मात्रामा छ है गाइस, गरम एकदमै ज्यादा मात्रामा। म चाहिँ जानेछु टोटोमा जानेछु। मार्केट भैया, मार्केट, मार्केट जाएगा नहीं जाएगा ना मार्केट। यहाँ हेर्नुहोस् त, यो रोड थियो पहिला गाडी कुद्ने रोडहरू, अहिले बिचबाट यस्तो भइसकेको रहेछ। यसमै जान्छु म चाहिँ, हावा खाँदै टोटोमा है गाइस। अहिले सिलगढीमा पहिलाको जस्तो चाहिँ हामीले गाजाङ गिजिङ चाहिँ भेट्दैन रहेछौँ है।
चाहिँ रोडको छेउछेउमा कति थियो दोकानहरू हेर्नुहोस् त, अहिले सबै उठाइसकेको रहेछ। सिलगढी हामी आउँदाखेरि है टोटोमा चढेर जानुको मजा नै बेग्लै छ क्या। अनि यो हेर्नुहोस् कृषि मित्तल नर्थ सिटी, दादासँग बसिरहेको छ है अगाडि, दादासँग हावा खाँदै जाने हुन्छ त। के गाइस, ए देखिए, ए मेरो साथ भाइ लोग है जो काम करके आया, शीशा का काम ना। रेड लाइटहरू सानो भेट्छ। यस्तो छ यो पानट्याङ्की मोड आइपुग्दाखेरि चाहिँ है एकदमै ज्यादा मात्रामा टोटो, अटो, रिक्सा, साइकलहरू यहीँनिर भेट्ने गर्छ। अनि यहाँबाट चाहिँ हामी अर्को नेक्स्ट प्लेसहरू जाने बाटोहरू छुट्टिन्छ। दादाको टोटोमा आएको म चाहिँ है, अनि म चाहिँ खास मार्केट आएको नि त, अनि मार्केटमै पाउने सामान चाहिँ यहाँनिर होलसेलमा पाउँदो रहेछ होइन दादा। दादाले मलाई बताइदियो, हुन्छ thank you. यो साइड छ अरे हौ, जुन चाहिँ बाहिर रोडबाट चाहिँ म भित्र आइरहेको छु। अनि भित्र चाहिँ म के ल्याउनु आएको भन्नुपर्दाखेरि चाहिँ साइकल ल्याउनु आएको। अनि त्यही साइकलको चाहिँ यहाँनिर एउटा बिल्डिङ छ भन्दैछ। यहाँनिर हामी सिलगढी आउँदाखेरि चाहिँ एउटै सामान है हामीले सबै जग्गा पाउँछौँ, तर हामीले ठिक चिज है कहाँबाट किन्नुपर्ने त्यो चाहिँ जान्नु एकदमै जरुरी छ है। र म चाहिँ भने आज ल्याउनु आएको साइकल अनि यही जग्गाहरू हो, एउटा जग्गाबाट म किन्ने छु। र साथीहरू म चाहिँ अहिले घरि यतापट्टि पो आइपुग्यो त हौ यो रोड, हेर्नुहोस् त। यो साइजमा चाहिँ मलाई लिनुपर्ने हुनेछ है। लिनु चाहनुहुन्छ, खोजिराख्नु भएको छ साइकलको दोकान भने दादाको दोकानमा भिजिट गर्नुहोस्। र म अब साइकल हेर्दैछु गाइस। दादाको फेरि फर्स्ट बोनी पनि रहेछ है। हेरेपछि त मैले लानु पर्ने हुनेछ, तर म चाहिँ कुन चाहिँ लाँदैछु भन्नुपर्दाखेरि यो लाँदैछु। मार्केट साइड आउनुमा चाहिँ हामीलाई के फाइदा छ भन्नुपर्दाखेरि चाहिँ हामीले होलसेल रेटमा पाउँछौँ नि त मार्केटमा। यस्तो रहेछ हेर्नुहोस्, यहीँ पानीको डब्बा अनि अगाडि पनि राख्ने, अनि एकदमै हेभी छ, हेभी हेभी छ र यही लानेछु। बिग साइजहरूमा पनि तपाईँहरू लिनु चाहनुहुन्छ भने चाहिँ गियरवाला दादाकोमा रेट त सबै होलसेल हो नि है, सबै होलसेल हो। अनि दादा आफै तपाईँले भनिदिनुहोस् न यसको लोकेसन, यो जग्गाको बारेमा।
यो Hilka road, Meghdoot, near Meghdoot cinema hall,
हजुर,
AC market.
AC market. यो लोकेसन तपाईँहरू खोजेर सोधेर आउनु सक्नुहुनेछ है। म जुन जुन जग्गाबाट है जुनै पनि चिजहरू किन्छु नि एउटा होलसेल रेटमा, अनि तपाईँहरूलाई पनि कुछ फाइदा होस् भनेर नै म सोच्छु नि त। यहाँ रेडी हुँदैछ, लै लगेको है गाइस। मैले त आएर पनि साइकल किनेर लगिसकेँ है, अब तपाईँहरूको टर्न आउनुहोस्। दुइटै लिएँ, ठिकै छ चाचा। र सपिङ गर्दै किन्दै किन्दै जाँदैछु है म चाहिँ। अझै यहाँनिर दोकानहरू लाग्नु बाँकी नै छ, सबै लुगा दोकानहरू। 100 रुपिस, 100 रुपिस, 100, 100, 100 जति पनि छ सबै 100 रुपिस। हरेक चिज हरेक थोक है। प्रायः चिज नै हामीले 100 रुपिस गोटा पाउँछौँ यो सिलगढीको चाहिँ मार्केटमा। र अब चाहिँ आइसक्रिम खान गइरहेको छु है गाइस।
चक्लेट दो फ्लेवर मिलेगा।
चक्लेट डाल दीजिए और भनिला डाल दीजिए न। साइकललाई मैले यसरी हालिसकेको छु। यतातिर पनि भेट्छौँ साइकलहरू, हेर्नुहोस्, यता साइड साइकल, उता साइड साइकल। तर हामीले साइकल चाहिँ कहाँबाट लिनुपर्ने है, त्यो चाहिँ एकदम जान्नु जरुरी छ, होइन दादा? हाँ दादा, जो सामान लेने के लिए आया सिलगढी आके तो होलसेल जहाँ पे मिलता है वो जगह जाना ही है।
जाना ही है।
आप लोगों को भी किसी को टोटो वाला ऑटो वाला को पता देगा, पूछेगा तो बता देगा, है ना?